Hello guys, good afternoon सबैजनालाई good afternoon and welcome back my YouTube channel BSc Tamang blog. Guys, मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आउने दिनमा अझै नयाँ नयाँ राम्रा राम्रा भिडियोहरू लिएर आउनेछु हजुरहरू सामु। र आजको मेरो भ्लग चाहिँ उर्लाबारी टु बिर्तामोडसम्म मोटो भ्लग छ एकदम। र अहिले दिउँसोको चाहिँ 1 बजेको छ, एकदम टन्टलपुर घाम छ, एकदमै गर्मी छ। त्यही भएर आज चाहिँ म बिर्तामोडसम्मको यात्रा छ मेरो बाइक सर्भिसिङको लागि। हामी अब चाँडै नै हाम्रो ट्राभल चाहिँ ताप्लेजुङसम्मको हुनेछ। त्यही भएर चाहिँ आज बाइक सर्भिसिङको लागि चाहिँ बिर्तामोडसम्म म जाँदैछु। र बिर्तामोडसम्म जाँदाखेरि बाटोको अवस्थाहरू के के छ, कस्तो छ उर्लाबारीदेखि बिर्तामोडसम्मको, त्यो हजुरहरूलाई देखाउन गइरहेको छु। र अहिले चाहिँ म ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ दमकको चिया बगान एरियामा छु। अब केही समयमा म दमक पुग्नेछु र साइड साइडमा एकदमै राम्रो फुलहरू फुलिरहेको छ। र अहिले चैत वैशाखको मौसममा चाहिँ, वैशाखको मौसममा चाहिँ पानीहरू परेर चाहिँ एकदमै पाउलाहरू पलाएर एकदम हरियाली राम्रो देखिएको छ। र अहिले चाहिँ म ट्याक्कै भन्नुपर्दा चाहिँ दमकको भाटभटेनीमा आएको छु। आज चाहिँ यो सरकारी गाडी होला बिए बागमती अञ्चलको 5421। आज शनिबारको दिन पनि कुदाइरहेको छ, सरकारी दुरुपयोग यसरी हुँदैछ, हेर्नुहोस् होला। अहिले म ट्याक्कै दमकमा छु, दमक भाटभटेनीमा। अब केही समयमा म दमक पुग्नेछु। सो गाइज, अब दमक पुगेपछि तपाईँहरूलाई अहिले चाहिँ म ट्याक्कै दमक बजारमा आइसकेको छु। यो पान्तले छेउछाउ आज भिडभाड छ, शनिबार भएको कारणले पनि होला गाडीहरू एकदमै कुदिरहेछ, भिडभाड छ। ट्याक्कै अहिले चाहिँ म दमकमा छु, दमक सिटीमा, नियर गोर्खा डिपार्टमेन्ट। अहिले म गोर्खा डिपार्टको छेउछाउ छु। अब म सिधै दमक चोकलाई क्रस गरेर अगाडि बढ्ने। Safari, hello Safari, how are you भने चाहिँ भइगयो नि। आज एकदमै गर्मी छ, आमामा यस्तो घाम छ, लास्टै घाम छ। ट्याक्कै यो चाहिँ दमक चोकको चाहिँ यो आकाशे ब्रिजमा छौँ अहिले। आकाशे ब्रिज पूर्वको एकमात्र ठुलो सिटी भनेको दमक, अर्को बिर्तामोड हो। बिर्तामोड पछि दमक एकदमै ठुलो सिटी हो यो चाहिँ पूर्वको चाहिँ। यसलाई चाहिँ डेनमार्क सिटी पनि भन्दो रहेछन् प्रायः यसो। अब यो घुमाउने यो ठाउँमा आयौँ, राउन्ड बोट दमकको। अब हामी राउन्ड बोटबाट चाहिँ सिधै हामी पूर्वतर्फ लाग्नेछौँ। दुईजना ब्युटिफुल लेडी पनि देखियो, सिधै आउँदैछन् बाइकमा। ल दमक सिटी पनि क्रस गरियो है साथी, यो दमक सिटीलाई पनि।
फाइनल्ली अहिले चाहिँ म यो रतुवा पुलमा आइसकेको छु गाइस। रतुवा पुल हो यो चाहिँ, यसको लम्बाइ 585 मिटर रहेछ रतुवा पुलको लम्बाइ। आमामामा धुवाँ उडाएर मार्यो। त साइड साइडमा चाहिँ नयाँ पुलहरू बन्ने काम जारी छ, एकदमै जाम छ नि रतुवा पुल। यो मसिनो गाडीले गर्छ। एकछिनै म अगाडि बढेँ, अगाडि बढेँ, अगाडि बढेँ भाइ, अगाडि बढेँ, अगाडि बढेँ, अगाडि। ल अहिले चाहिँ पाडाजुङ्गी भन्ने ठाउँमा आएको छु म अहिले। पाडाजुङ्गीको साइड साइड एकदम राम्रो फुलहरू फुलिरहेको छ। यो पाडाजुङ्गी हो। अब यहाँबाट चाहिँ सिधै अब बिर्तामोडतर्फ लाग्दैछु म। बाटोको अवस्था कस्तो छ त हेर्नुहोस् होला। म अब केही समयमा बाटोहरू के कस्तो छ देखाउँदैछु, हेर्नुहोस् होला। यहाँ चाहिँ अब हेर्नु हाम्रो बाटो अहिले यो चाहिँ पूर्व पश्चिम राजमार्ग चाहिँ नयाँ बन्ने क्रममा छ। त्यही भएर चाहिँ यो ठाउँ ठाउँमा यो ड्रेन र पुलहरू भएको ठाउँमा चाहिँ पुलहरू निर्माण गर्नको लागि चाहिँ भत्काएर चाहिँ साइड साइडबाट चाहिँ बाइपास बनाएको छ। हामी यस्तो बाटोबाट जान्छ, हेर्नु त एकदमै धुलो छ, एकदम आमामामा धुलो धुलो। बिर्तामोड पुगिन्जेल चाहिँ साँच्चै भन्ने हो भने नि मुख नछोप्ने हो भने चाहिँ मान्छे चिन्दैन क्या यो धुलोले, त्यस्तो खतरा छ। हेर्नुहोस् त यस्तो धुलो उडेको छ, आमामामामामा हे भगवान्, आमा यस्तो खाल्टो छ फेरि, ओहो गाडी फस्छ यस्तो छ, गाडी त्यस्तै आउँछ फेरि। आमामामा हेर यो के गरेर ल्याउँछस्, गाली पनि दियो साला। यो साँच्चै भने यो हाइवेमा हिँड्नु एकदमै डरमर्दो छ क्या। मैले त्यति बेला चाहिँ गाली चाहिँ दिएँ क्या। ए ठुलो ठुलो गाडीहरू हुन्छ नि, बसहरू भयो, नाइट बस, रातो बस, यो ठुल्ठुलो टेलरहरू, यिनीहरूले साँच्चै बाइकलाई त बाइक जस्तो पनि ठान्दैन क्या, पुरै पेलेर ल्याउँछ। यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो क्या वास्तवमा भन्ने हो भने। लास्टै पेलेर ल्याउँछ क्या, यति रिस उठ्दैन म त गाडी रोकेर चाहिँ ढुङ्गाले हान्नु जस्तो रिस उठ्छ क्या। भाइ आफ्नो बाटोमा हिँड्ने हो नि त, आफ्नो बाटो कहाँ छ त्यहाँ जाने हो, ओभरटेक नगर्ने हो, आफ्नो वेमा हिँड्ने हो, आफ्नो लाइनमा हिँड्ने हो। र सबैले नियम पालन गर्ने भने चाहिँ साँच्चै यो एक्सिडेन्ट भन्ने चिज भएन क्या बाटोमा। यो सबै यो ठुल्ठुलो गाडीले नियम पालनै गर्दैन क्या वास्तवमा भन्ने हो भने, पेलेर ल्याउँछ क्या खालि, जहिले पेलेर ल्याउँछ। बाइकले त आमामा कस्तो पेल्छ भने नि आमामा यति रिस उठ्छ यिनीहरूदेखि, यो ठुल्ठुलो गाडीहरूदेखि मलाई लास्टै रिस उठ्ने। अब फेरि आयो बाटो त्यस्तै, हेर्नु त एक एक मिटरमा एक किलोमिटर एक किलोमिटरमा यस्तो छ, यति तनाव छ, धुलो उडेर आमामा झन् यो ठुलो गाडीको पछाडि हिँड्नुपर्छ, यस्तो धुलो उडाउँछ आमामामा। हेर्नु त तनाव तनाव। यो हाइवेमा हिँड्नु एकदमै डेन्जर छ क्या, डेन्जर पनि छ, रिक्सी पनि छ। यो धुलोले आमामा हेर्नु त यस्तो कुहिरो मुन्डल गर्छ यो गाडीले आमामामा। फेरि पनि हम्प आयो, डाइभर्सन फेरि आएको छ, हेर्नुहोस् आमा धुलो उडेर यस्तो तनाव छ हाइवेमा हिँड्न गाह्रो छ, गाह्रो छ, गाह्रो छ। बाइकमा ट्राभल गर्न यो अहिलेको अवस्थामा एकदमै डेन्जर, जोखिम। अरूभन्दा नि यो धुलोले नै मार्ने भयो। स्कुटीमा चार चारजना बिचरा कसरी गएको छ नि हेर्नु त, गाह्रो छ, गाह्रो छ, जिन्दगी गाह्रो छ। अब यस्तो गाडी आयो झन्डै छुयो, धुलोले मारो गाइस, धुलोले धुलोले आमामामा यस्तो धुलो छ तेरिका। बिर्तामोडसम्म पुग्ने नचिन्ने भइयो, नचिन्ने भयो, नचिन्ने भयो, नचिन्ने भयो गाइस। आमामामामामा हे भगवान्, रुक जा भाइ, रुक जा, रुक जा, म गएँ, म अगाडि गएँ। यस्तो धुलो। मिस्टर पहेँलो गाडी पर्खे म। यस्तो छ अहिले चाहिँ ट्याक्कै म केर्खा आइपुगेको छु। केर्खा बजारमा आएको चाहिँ यो चाहिँ मेरो जन्मस्थल हो। पहिला म जन्मेको यो केर्खा केराधापमा हो। 2038 साल असारमा जन्मेको मान्छे हो। यही यहाँदेखि उँधो जान्छ बाटो, हेर्नुहोस् होला। केर्खामा पनि यस्तो डाइभर्सन छ, एकदमै एकदमै यस्तो बाटो छ कि यति तनाव हुन्छ कि ट्राभल गर्न। बाटो ट्राभल गर्दा एटलिस्ट लङ टुर अथवा कहीँ पनि ट्राभल गर्दा चाहिँ बाटो चाहिँ राम्रो हुनुपर्छ क्या। बाटो राम्रो भयो भने यति आनन्द आउँछ ट्राभल गर्न। त कहिलेकाहीँ अफ रोड पनि गर्नुपर्छ, तर अफ रोड पनि आमामा धेरै नै गरियो क्या। अस्ति हलेसीबाट आउँदाखेरि आमामा त्यस्तो अफ रोड त साँच्चै भन्ने हो भने नि मैले जिन्दगीमा पनि गरेको थिइनँ होला क्या। फर्स्ट टाइम लाइफको फर्स्ट टाइम एक्सपिरियन्स हलेसीको अफ रोड नयाँ बन्दै गरेको छु। दुधकोसी कि सुनकोसी नदीको किनारै किनारा, आमामा यति डेन्जर बाटो। सायद त्यो मैले यस्तो अफ रोड चाहिँ सायद कमैले गरेको थिएँ होला कि त्यो बाटो। ट्याक्कै अहिले चाहिँ म धरमपुर आइसकेको छु। धरमपुरमा एकदम आज त के भएर जाम छ त, गाडीको थोरै छ नि त गाडी। आमामामा घाम पनि त्यस्तै लागेको छ यार, कम्ती गर्मी छ त आज। हेत्तेरिका हो, यस्तो बेलामा घरमै बस्नुपर्ने, त्यो किन बाध्यता, काम आएपछि अब कुद्नु परियो। आमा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  धुलो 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 धुलो, अब यसले मार्ने भयो। धुलो धुलो धुलो, आमामामामा ओभरटेक गरियो आज त सारा धुलो, लास्टै धुलो छ त। के हो यस्तो धुलो, धन्न ठोकियो है साथी बिस्तारको है, लास्टै धुलो उडाएको यार, सानो छ त। आमामामा कति यस्तो बाटो त कहिले बन्छ यार सरकार? चाँडो बन्नु पर्यो, हामीले शास्ति गर्नु पर्यो क्या यो। हामीले यस्तो दुःख कष्ट कहिलेसम्म यो चाँडो चाँडो बाटो बन्नु पर्यो नि त। यो चाँडो चाँडो बाटो बने हामीलाई यति आनन्द आउँथ्यो। आमामामामा रातो बस कस्तो पेलेको यार, पुरै पेलेको छ यार, के को हात यसलाई? आमामामा पैसा सबै त ठुलो होइन नि त हो यार, आफ्नो ज्यान हो क्या ज्यान। यो रातो बसलाई कति हतार परेको पैसा कमाउनको लागि? कति नै पैसा, जति नै पैसा कमायो भने के गर्नु, एक दिन जानै पर्ने हो। एक दिनको जिन्दगी राम्रोसँग जिउनु पर्यो नि। किन पैसाको पछाडि यो मान्छेहरू भाग्छन् क्या? पैसाको पछाडि मान्छेहरू भागेको देख्दाखेरि म अचम्मै पर्छु कि। अब हेर्नु यसले यस्तो गरिदियो यहाँ, आमामामामामामा यो के यस्तो धुलो नि बाप्रे, हे भगवान। हे रातो बस डल्फिन यात्रा यातायात, जा भाइ जा भाइ, यस्तो छ हेर त, यस्तो कठिनाइ छ। आमामा झन् दिउँसो त यात्रा गर्नै नहुने रहेछ क्या, बरु बिहान कि बेलुका, दिउँसो झन् जाम हुने रहेछ। आमामामामा यस्तो छ बाटो हालत हेर त। के हो यसलाई के भन्छ गाइस? ओ धुलो बिना पैसाको पाउडर, ओहो गना माटो खाना। ए रातो बस म अगाडि जान्छु, घाटमा लाउने के गर्न खोजिस् काले रातै? मलाई त मारिस् त धुलोले। म अगाडि गएँ। आमामामामामा, के यस्तो भयो बाटो यार, धुलोले माऱ्यो यार। तेरिका लुगा त सबै सेतो भयो त अनि। आमामामा, ल गाइस, यो चाहिँ अहिले दुधे ट्याक्कै दुधे आइसक्यो। दुधे बजार बाटो बनेर सब भत्काएर चाहिँ एकदमै लतालिङ्ग छ। अब कहिले बन्ने हो? चाँडो चाँडो बनोस्, राम्रो बाटो बनोस्, हामीलाई ड्राइभ गर्नको लागि चाहिँ एकदमै सजिलो सहज होस् भन्न चाहन्छु। चाँडो चाँडो काम होस्, राम्रो होस् भन्न चाहन्छु। जालोस् है टेम्पो भाइ, टेम्पो भाइ। धुलो उडाएर मारो त नसकिने भयो यार। 1 बजे त म त जिन्दगीमा म आउँदिनँ, 1 बजे त कहिले पनि म हिँड्दिनँ। दिउँसो झन् भिड हुँदो रहेछ दिउँसो। आमामामा, कुरी मण्डल छ नि हो धुलोले। पानी हालिदियो नि यार दिउँसो। यो बाटो बनाउने मान्छेहरू पनि कता गएको नि, यसो पानी हाल्दै कमसेकम धुलो त उड्ने थियो। आमामामामामा, आमामामामा, हे प्रभु, के यस्तो धुलो? हे प्रभु, पानी पर्नु पर्यो, पानी हालिदिनु पर्यो। लास्टै धुलो छ, यो बसलाई काट्नु पर्यो। यसले पारा लिएन, मलाई धुलोले पुर्ने भयो यसले त। गाडी आउँदैछ फेरि। यो ड्राइभरसम्म पनि कति चाहिँ हेर, आमामामा, यीको यहीँ, यीको यहीँ, यीको यहीँ, कति चाहिँ हो? आमामा, यी हेर्नु त, यी आइगयो फेरि, आइगयो। आमामामा, एक एक पाइलामा, एक एक पाइलामा छ कि यो ड्राइभरसन पनि। ल म अगाडि गएँ बरु, म गएँ ल, म गएँ, बाई बाई गरेँ बस, तैँले सबै धुलो उडाइस्। आमामामामामामा, कुहिरी मण्डल छ, कुहिरी मण्डल, पुरै कुहिरी मण्डल छ, धुलो धुवा। आमामामामा, हे प्रभु। सो पूर्व पश्चिम अहिलेको बन्दै गरेको राजमार्गको बाटोको अवस्था यस्तो छ। प्रतिक्रिया दिन नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको लागि यत्रो दुःख गर्मीमा मैले गरेको छु है, यसो लाइक भए पनि यसो सब्सक्राइब भए पनि गरिदिनु होला भन्न चाहन्छु। आउने दिनमा अझै नयाँ नयाँ भिडियोहरू हजुरहरू माझ पस्किने नै छु। हेर्नुहोस् होला अहिलेको अवस्था, बाटो बन्दै गरेको अवस्था यस्तो छ। यो चाहिँ पूर्व पश्चिम हाइवे राजमार्ग हो, अहिले बन्दै गरेको एसियन हाइवे भन्छ यसलाई चाहिँ, अहिले बन्दै गरेको छ। अहिले चाहिँ म ट्याक्कै माईधारमा आइसकेको छु, माईधार चोकमा छु। अब म माईधारमा चाहिँ म साथी मिस्टर धर्मप्रसाद खत्रीको घरमा एकछिन जानेछु, त्यहाँ भेटघाट गरेर र उनीसँग चाहिँ धर्म सरसँग चाहिँ म फेरि हाम्रो ट्राभल 5 तेह्रथुम ताप्लेजुङसम्मको हुनेछ। त्यसको लागि चाहिँ बाइक सर्भिसिङ गर्नको लागि चाहिँ म चाहिँ बिर्तामोड जाँदैछु। साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइस। अहिले चाहिँ म ट्याक्कै माईधारको पुलमा आइसकेको छु। हेर्नुहोस् होला, आज शनिबार बिहान त एकदमै भक्तजनहरूको भिड घुइँचो लाग्ने गर्छ माई भगवतीको पूजा गर्नको लागि। माई भगवतीले सबैलाई कल्याण गरून्, रक्षा गरून् भन्न चाहन्छु। जय माई भगवती, जय माई भगवती, रक्षा गर माई भगवती, रक्षा गर, सोचेका राम्रा कामहरू सब पुरा होस् र सेयर मार्केटबाट पनि एकदमै उन्नति प्रगति होस् भन्न चाहन्छु। पछाडिबाट एकदम ठुलो गाडी आउँदैछ एकदम डेन्जर तरिकाले। यस्तो गाडीहरूबाट चाहिँ एकदमै सतर्क हुन आवश्यक छ। यिनीहरूले पछाडि अगाडि केही देख्नेवाला छैन। त्यसैले आफू नै सतर्क हुनुपर्छ। जय माई भगवती, जय माई भगवती। यो चाहिँ माई कन्ताई माईको चाहिँ ब्रिज हो। बाटो ब्रिज मुनतिर चाहिँ ठुल्ठुलो क्रेनहरू छ, अहिले पुलहरू बन्ने क्रममा छ। म चाहिँ अब अलिक अगाडिबाट चाहिँ तलतिर पोटीहोमतर्फ धर्मप्रसाद खत्रीको घर लाग्ने छु। सो अब यहाँबाट चाहिँ तलतिरबाट चाहिँ राइट मोड्ने छु म। अब यहाँबाट चाहिँ म राइट मोडेँ हाम्रो धर्मप्रसाद खत्रीको घरतर्फ। यो बाटो चाहिँ हाम्रो धर्म सरको घर जाने बाटो हो। म चाहिँ धर्म सरको घर जाँदैछु। र के कस्तो लाग्छ मेरो भिडियो हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु गाइस। यो चाहिँ धर्मप्रसाद खत्रीको घर जाने बाटो। अब यहाँबाट लेफ्ट मोड्ने, लेफ्ट मोडियो चट्टसँगले एक घर, दुई घर, तिन घर, चार घर पछाडि चाहिँ हाम्रो धर्मप्रसाद खत्रीको घर ट्याक्कै म पुगिसकेको छु। हाम्रो धर्म सर चाहिँ एकदमै सेन्टी फ्ल्याट सोटिसक्नु भएको रहेछ यहाँ। बुढा मान्छे गर्मीमा के यस्तो, गर्मीमा के यस्तो बुढा
गर्मीमा यो हावा खाने हो।
हावा खाने हो। सो फाइनली म चाहिँ धर्मप्रसाद खत्रीको घरमा आइसकेको छु। सो आजको ब्लग के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको ब्लग यिनै इन्ड गर्न चाहन्छु। Okay, bye bye, see you next vlog.